सजिलो र स्वादिलो शाही पनीरको रेसिपी सेयर गर्दैछु। नमस्कार, हाम्रो रसोई च्यानलमा सबैजनालाई। शाही पनीरको लागि यहाँ मैले 1 लिटर दुधलाई पनीर निकाले। यति हेर्नुहोस्, यो 200 ग्राम पनीर छ। यसमा 1 लिटर दुधको 200 ग्राम पनीर निस्कियो। अब 200 ग्राम पनिरको लागि मैले यहाँ लिएँ 3वटा प्याज, लसुन, अदुवा र खोर्सानी र यस्तो तरिकाले काटेर सबै रेडी गरेँ। अब पनिरलाई पनि यस्तो पिसमा काटेर रेडी गरेँ। हजुरहरूले आफूलाई जस्तो चाहिन्छ पनिरको पिस त्यस्तै बनाउनुहोस्। र यहाँ मैले लिएँ काजु र मगज लगाइदिएँ। यहाँ मगज हुँदाखेरि लाउँदा भयो। लगाइदिउँ खरा मसाला, जिरो, ल्वाङ, इलायची, दालचिनी, मरिच सबै थोक लगाएर एउटा बुटुकामा रेडी गरौँ। अब बसाइदिउँ कराई। कराई तातेपछि 2 चम्मच तेल लगाइदिउँ र यो ड्राई मसालालाई लगाइदिएर ड्राई मसाला फुराम। अब यो ड्राई मसाला फुरिसकेपछि मसिनो गरी काटेको प्याजलाई लगाइदिउँ र सबै चलाएर मिक्स गरिदिउँ। अब लगाइदिउँ लसुन, अदुवा, खोर्सानी। खोर्सानी जतिको पिरो चाहिन्छ त्यही हिसाबले लिनुहोस्। अब 1 मिनट जस्तो भुटौँ। अब लगाइदिउँ काजु र सबैलाई मिक्स गरिदिउँ। अब पानी लगाएर आधा कप जस्तो पानी लगाएर यसलाई छोपेर पाक्न दिउँ। नुन लगाइदिउँ यहाँ आधा चम्मच र सबै मिक्स गरेर छोपेर पानी नसुकुन्जेली पाक्न दिउँ अलिक सानो आगोमा। बिचमा एकपल्ट चेक गरी हेर्नुहोस् र यो पानी सबै सुकिसक्यो। अब सेलाएपछि एउटा मिक्सर जारमा लगाएर यसमा पानी लगाइदिउँ 2-3 चम्मच, मजाले पिसिन्छ। मसिनो गरी पेस्ट बनाएर रेडी गरौँ। यहाँ हेर्नुहोस्, यस्तो तरिकाले पेस्ट बनाएर रेडी गरौँ। एउटा बटुकामा सबै पेस्टलाई निकालौँ। एकदम मसिनो पेस्ट बनाएर रेडी गरौँ। यो जारमा रहेको पेस्टलाई पनि पानी लगाइदिएर यस तरिकाले निकालौँ। शाही पनिरको पेस्ट बनिएर रेडी भयो। अब एउटा कराई बसाएर कराईमा तेल लगाइदिएर तेल तातेपछि लगाइदिउँ यो पेस्ट। यो मसालालाई लगाइदिएर सानो आगोमा सबै मिक्स गरिदिउँ। अरू मसला लाउनु केही पर्दैन यसमा। जको स्वादिलो मिठो शाही पनीर बनिएर रेडी हुन्छ। हजुरहरूले पनि ट्राई गर्नुहोस् यस तरिकाको शाही पनीर। अब नुन लगाइदिउँ। नुन अघि पनि लगाएको छ र त्यही हिसाबको नुन लाउनुहोस्। अब छोपेर 1 मिनट जस्तो पाक्न दिउँ। पाकिसकेको मसला हो र धेरै बेर पकाउनु पर्दैन। अब पनिर लगाइदिउँ। कतिको ग्रेभी चाहिन्छ त्यही हिसाबको ग्रेभी राख्नुहोस्। यसमा लगाइदिएँ अलिकति पानी, थोरै पानी लगाएर सबै मिक्स गरेर छोपेर 1 मिनट जस्तो पाक्न दिउँ। अब लगाइदिउँ घिउ। घिउ मजाले लगाइदिनुहोस् र यस तरिकाले शाही पनीर बनाएर रेडी गर्नुहोस्। हाम्रो रसोई च्यानललाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।
सजिलो तरिकाले शाही पनीर बनिएर रेडी भयो। आउँदो चाडबाडमा यस्तो शाही पनीर बनाएर चाडबाडलाई रमाइलो बनाऊँ। अर्को रेसिपीमा भेट हुने आशा गर्दै धन्यवाद।